3 जुन 2022। अहिले हामी पान्डा हाउसमा छौँ, साइभान पार्कमा पान्डा हाउस। यो पान्डा हाउसमा पान्डा मात्र होइन, अस्ट्रिच, बाँदरहरू, अरू चराचुरुङ्गीहरू पनि छन्। एउटा सानो जू जस्तो छ मकाउको लागि। मस्त इन्जोय गरेर। अहिले हामी हाक्सा बिच जाने बाटोमा रहेको पान्डा हाउसमा छौँ। यो चाहिँ नि रेड पान्डा सानो हुँदो रहेछ, मैले सोचेको भन्दा सानो हुँदो रहेछ पान्डा, रेड पान्डा।
दुर्लभ नेपालका हिमाली भेगहरूमा पाइने।
भन्नु न मलाई।
यो विषयमा जानकारी।
हामी पान्डा हाउस हेरेर केही माथि रहेको झरना घुम्यौँ अनि अब झरना घुमेर हामी फेरि हाइकिङतिर लम्कनेछौँ। निकै सुन्दर झरना छ। अब झरनाबाट हामी माथि उकालो जाँदैछौँ। झरनामा भोलि फोटो सेसन भयो। सामान त छुटेको छैन नि त। औ मजाको छ बाटोहरू। बाटो त यहाँसम्म मात्र छ त दाइ, यता त बन्द छ त। यता त खुल्ला भयो जस्तो लाग्थ्यो मलाई। भित्रबाट चाबी लगाइरहेको त, नजान पाउने हो पानी। अहिले त सुन्दरी जलतिर गयो जस्तो लागिरहेको छ। हामी झरनामा केही बेर घुमेर त्यहाँ बाटो माथि जाने बन्द भएको कारणले हामी तल झरेर फेरि हाइकिङ रुटको लागि आमा टेम्पल जाने बाटोतिर लागेका थियौँ र एकछिन हामी यही पान्डा पार्कमा एकछिन रेस्ट गऱ्यौँ, वरिपरि घुम्यौँ। भैँसीको स्ट्याचु छ, बफेलो। त्यहाँ पुरानो एरोप्लेन प्लेन छ, प्लेनको रियल प्लेन जस्तो छ त्यो पुरानो राखेको।
त्यो छैन है,
पारीको छैन।
पारीको छैन।
अहिले हामी यो मा टेम्पल जाने गेटबाट माथि जाँदैछौँ। आज हाइकिङ जाने, बस नकुर्ने, यहाँ बस पनि पाउँछ फ्रीमा। आज 3 जुन 2022 हामी अहिले हाइकिङमा छौँ। दिउँसोको 2 बजिसकेको छ, घाम पनि लागेको छ, बिहान पानी पनि परेको थियो। मौसम ठिक ठिकै छ, त्यति धेरै गर्मी पनि छैन, घाम त लागेको छ। अब हाम्रो हाइकिङ सुरु हुन्छ। बस चाहिँ कुर्ने यहाँ हो, यो मा टेम्पल जाने गेट हो। ल हाम्रो मेन हाइकिङ सुरु हुँदैछ यो यहाँबाट। विनोदै पसिना चाहिँ नि धेरै आइरहेछ है, आज गर्मी चाहिँ छ। ल आज हामी उकालो उकालो लाग्यो हाइकिङ। हाइकिङ भनेको मकाउको यस्तै हो, बाटोहरू मजाको बनाइदिएको हुन्छ।
हाइकिङ कति मिनट कति घन्टा लाग्दो रहेछ हेर्नु पर्छ टाइम।
टाइम अहिले 2:13 भयो।
अब 2:13
ओ मा टेम्पल देखिँदैछ माथि डाँडोमा। अहिले हामी हाइकिङ रुटमा छौँ, केही उकालो छ, जङ्गल, किराहरू कराएको छ, सुनसान, दुईजना मात्र। आज दिन पनि, आज बुधबार, ए आज शुक्रबार, धेरै मान्छेको अफ हुँदैन आज, त्यही भएर पनि धेरै कम मान्छे। हाल त शीतल हावा आउँदैछ हौ त।
शीतल आउँछ यो जङ्गलबाट।
ओह गर्मी छ, निकै गर्मी छ।
त्यति मान्छे देखिन्न।
नोटिस बोर्डहरू पनि छ, तर हामी चाहिँ नि त्यसो त्यसो जान्छौँ, सजिलो लामो बाटो। ओ मकाउ तल देखियो, ताइपा। ओ यहाँबाट देख्दो रहेछ नि मकाउ युनिभर्सिटी, मकाउ युनिभर्सिटी देख्दैछ यहाँबाट।
पारिपट्टि त्यत्रो त्यत्रो बिल्डिङ बनाएको।
अहिले दिनको 3:15 बज्न लागेको छ। हामी हिँडेको 1 घन्टा जति भयो हाइकिङ। यहाँ यो हाइकिङ हिँड्ने बाटोमा पानी पनि रहेछ, मूल पानी, मूलको पानी। मान्छेहरू भर्दैछ। मकाउमा पनि मूलको पानी, पानी भर्ने ठाउँ रहेछ।
त्यो पानी फुट्छ भाइ है।
पानी भर्ने ठाउँ तल रहेछ। धारा, पिँजडामा चरा, जङ्गलको बिचमा
नेपालको ढुङ्गैको मान्छेहरू
पानी राम्रो होला नि त।
नेचुरल हो मूलको पानी।
घाम पनि लागेको छ अर्को। घाम लगाएर। ओ विनोद दाइ,
हेलो, मजा आइरहेको छ।
दुईजना मात्र छौँ।
पूर्ण जङ्गल, नेपालको एकमात्र लामो हाइकिङ जङ्गल,
हाइकिङ ट्रेल सम्म
एकमात्र लामो
हावाको हावा जाँदा सल्लेरी वनबाट आए जस्तो। सल्लाह त सल्लै हो, तर यो के सल्लाह हो खै, एकदम पातलो छ।
ठुलै छ भाइ है बाटो त है, रोड त ठुलै छ नि, मजा आउँछ क्या यसरी हिँड्नु। हामी थाहा छैन सम्मै छ पुरै
अहिले हामी यो हाक्सा बिचमाथिको यो सानो लेकमा छौँ, सस्पेन्सन ब्रिज। नेपालतिर त गाउँघरतिर धेरै नै हुन्छ, अब यहाँ एउटा छ, त्यो पनि रमाइलो।
डल्लै छ यहाँ।
तल लेक। हामी झन्डै 2 घन्टा हाइकिङ हिँडेर अहिले यो सस्पेन्सन ब्रिज भएको सानो लेकमा छौँ, हाक्सा बिचमाथि। आर्टिफिसियल लेक भने पनि मान्छेलाई एकछिन, तर वर्षाको पानी बर्खाको पानी चाहिँ नि यहाँ जम्मा हुन्छ होला।
पानी पनि हाल्दो रहेछ नि भाइ यहाँ त, पाइपको पानी क्या, उ त्यो पाइपको पानी हाल्दो रहेछ, पाइपको पानी, टोइलेटको पानी त होइन।
जाउँदै।
अब त यतातिर आउने भयो, सब राम्रो छ। यसले त बेल्छ रेड लेभल ल्याएर आएको।
यो चाहिँ हाक्सा बिचको बिबिक्यू एरिया र हामी चाहिँ हाइकिङ गरेर अब यहाँ नयाँ बनेको ब्याम्बो पार्कतिर जाँदैछौँ। यो चाहिँ नि पुरै बिबिक्यू एरिया। मगाउको मान्छेले मासु पोलेर खाने रमाइलो गर्ने ठाउँ।
रहेछ।
निगालो दाइ। ल नयाँ ठाउँमा यो
यता जाउँ होइन,
यहाँ पो रमाइलो दाइ, हाम्रो लागि फर्स्ट टाइम
यो त एकदम फर्स्ट क्लास।
नयाँ नयाँ ओपन भएको नि दाइ।
कसरी बनायो है,
चङ्गा पनि उडाइरहेको छ, फुलहरू हेर्नु।
फिल्मको सुटिङ गर्ने ठाउँै चाहिँ रहेछ नि भाइ। यो त
त्यो साइडमा पनि छ। यो त खाली खुट्टा हिँड्नुपर्छ चौरमा त। अहिले हामी यो हाँक्सा बिचको पार्कमा छौँ, नयाँ बनेको पार्कमा, ब्याम्बो पार्क। ब्याम्बोहरू छ, सानो निगालहरू। विनोद दाइ र म लगभग 2-3 घन्टा हाइकिङ गरेर यहाँ तल झऱ्यौँ। पसिना पसिना छौँ, तर पार्क देखेर रमाइलो लाग्छ। पहिलोपल्ट रमाइलो अनुभव छ। पार्क पार्क
बिगेस्ट पार्क।
ब्याम्बोमा। अहिले हामी पार्कमा छौँ। साँझको 4:45 हुन थाल्यो। एकछिनमा हामी फर्किन्छौँ। जताततै ब्याम्बो।